ठ्याक्क कहाँसम्म जान्छ? यति यति नै हो।
छोयो कि गयो?
नसोचेको भयो त तुरुन्तै। अनि
अघि त्यहाँदेखि ल ल अचम्म
ल होइन, यो त गुरु के गर्नुभयो अहिले तुरुन्तै?
भाग्य मानिस छ नि त, भाग्य मानिस छ, लक्की छ मान्छे।
हो।
लक्की
दर्शकबिन नमस्कार। आज फेरि हामी तपाईलाई मोरङको लेटाङ 8 जाते लिएर गएको छौँ, जहाँ चाहिँ शिव शक्ति बाबा एकदमै शक्तिवाला बाबाको मन्दिरमा लिएर गएका छौँ। आज पनि यहाँ सयौँको तादादमा व्यक्तिहरूको भिड रहेको छ। दर्शकबिन, हिँड्नै नसक्ने, बोल्नै नसक्ने, प्यारालाइसिस भएर थन्केकाहरू, कैयौँ वर्षदेखि बिरामी भएर सुतेको सुतै गर्नेहरूका लागि यहाँ शिव शक्ति बाबा भगवानको रूप लिएर आउनुभएको छ। दर्शकबिन, यो भनेको मोरङ जिल्लाको पथरीदेखि लगभग 8 किलोमिटर माथि जाते भन्ने ठाउँमा रहेको छ। दर्शकबिन, यदि तपाईँहरूको घरमा पनि यस्तै बिरामी हुनुहुन्छ भने कृपया एकपटक उहाँलाई देखाउने कोसिस गर्नुहोला, ताकि तपाईँको बिमारी हिँड्न डुल्न वा बोल्न सकोस्। साथै यदि कोही बच्चा नहुने हुनुहुन्छ भने पनि एकपटक गुरुलाई देखाउनुहोला। गुरुले बच्चा नहुनेलाई पनि म उपचार गर्न सक्छु भन्ने उहाँको एउटा भनाइ छ। दर्शकबिन, तपाईँहरूलाई विश्वास लाग्छ भने कृपया यस ठाउँमा आउनुहोला। यता बिरामीहरू जोडिँदैछौँ।
को को बिरामीहरू?
निकै
दिदी नमस्कार।
को बिरामी लिएर आउनु हुने को को हुनुहुन्छ?
नमस्कार।
तपाईँ हो बिरामी लिएर आउने?
नमस्कार।
तपाईँको बिरामी को को हुनुहुन्छ?
म त मै आफै नै।
तपाईँ आफै बिरामी हो?
तपाईँको समस्या के हो?
मेरो यो खुट्टा दुख्छ र
दुख्छ, हिँड्न हुन्छ?
हिँड्दा अलिअलि हुन्छ अनि बस्दा अलिक दुख्छ, अनि त्यही भएर यहाँनिर केही हुन्छ कि भनेर आएको।
उहाँ आमासँग चाहिँ को आउनु भएको छ?
यहाँ बहिनी हुनुहुन्छ।
आमासँग छोरी हुनुहुन्छ? कहाँ हुनुहुन्छ छोरी? तपाईँ उहाँ आमाको छोरी हो? कुरा गर्नु न, यहाँ आउनु न। के भएको मम्मीलाई? आमालाई के भएको?
मम्मीलाई अब सुगर पनि छ, मानसिक पनि छ होइन।
हजुर,
हिँड्दा हिँड्दै लड्नु भएर अनि यस्तै भएर लगभग 2 महिना जति भयो।
कति भयो लड्नु भएको? 2 महिना भर्खर हुनुभएको? डक्टरकोमा लानुभयो?
लगेको उहाँले प्यारालाइसको दबाई दिनुभएको छ, मेन सुगर पनि हुनुहुन्छ, त्यही भएर अनि उता हस्पिटलको पनि दबाई
डक्टरले के भन्नु?
जाम भइसकेको जस्तै छ।
गऱ्यौँ, भएन यता पनि गरेको दुईतर्फी।
जस्तो तपाईँको मम्मीलाई होइन थेरापीहरू पनि गराइयो?
दुईचोटि गऱ्यौँ होला, तर थेरापीबाट पनि अलिअलि गऱ्यौँ, तैपनि मम्मी अलिक अल्छी मान्नुहुन्छ, त्यही भएर अब डक्टरको अगाडि यसो गर्नुहुन्थ्यो, डक्टरको अगाडि डक्टरले यसो अराउनु भन्नु भन्नु मात्रै गर्नुहुन्छ, अब हामीले चाहिँ मान्नुहुन्न, त्यही पनि कराले कराले यसो खुट्टा चाहिँ चल्छ, यसो हात चाहिँ चल्दैन, त्यही भएर यी हाम्रो खेरुवा हो।
ए कहाँबाट आउनुभएको तपाईँ? खेरुवाबाट? कहाँ यहाँ कसरी थाहा पाउनुभयो?
अब यहीँ नै हाम्रो पलिनी हाम्रो गुरुहरू हुनुहुन्थ्यो, गुरुहरूले नै सुनाउनु भएर आएको।
ए गुरुहरूले सुनाउनु भएको यहाँ जानु हुन।
ठिक छ। अब तपाईँ यति बेला यहाँ शिव शक्ति बाबाकोमा आउनु भएको छ, कसरी थाहा पाउनुभयो?
हाम्रै अब गुरुहरूसँग चिनजान छ, उहाँबाट थाहा पाएको।
ए, कतिको विश्वास लागिरहेछ?
ठिकै लाग्छ।
ल उता बिरामीतिर जाउँ। कोजना हुनुहुन्छ यहाँनिर?
उता पनि हुनुहुन्छ भित्र बिमारी।
भित्र हामी भरे जान्छौँ। यता यहाँ ल ल उता उहाँ
यहाँ एउटा यहाँ प्यारालाइस रहेछ हौ, यो प्यारालाइसलाई चाहिँ अब खाना दिन्छु नि,
गुरु, उहाँको समस्या के हो?
उहाँको प्यारालाइस सम्बन्धी प्यारालाइस रहेछ कि एकचोटि हात नचल्ने रहेछ, यसो ट्राई गरी हेरौँ बाहिरै भनेर नि।
ल ट्राई गरौँ त एकचोटि।
यो कति वर्ष भयो हजुर?
3 वर्ष भयो।
3 वर्ष भयो?
3 वर्ष, अब यो असोजमा 3 वर्ष हुन्छ।
ओ my God, 3 वर्ष है, धेरै पो भएछ त हौ।
पहिलो पहिलो थाहा भएन।
3 वर्ष कि 6 वर्ष हो?
6 वर्ष होइन, 3 वर्ष मात्रै हो।
ए
3 वर्ष हो, 6 वर्ष होइन।
हुन त जति वर्ष भयो नि त्यो मतलब भएन, एउटै हो क्या।
कहाँबाट लिएर आउनुभएको? टाढीबाट?
20 वर्ष भयो भने एउटै हो, 3 वर्ष भयो भने एउटै हो।
तपाईँको चाहिँ बुवा यो एउटा मात्रै हात यस्तो भएको कि खुट्टा पनि?
यो हात खुट्टै हुन्छ नि त,
हात खुट्टै?
मात्र खुट्टा
अलिकति यस्तो बिस्तारै यस्तो गर्नुहोस् ल।
ए,
राइट साइड चाहिँ चल्छ कि?
यो तपाईँको धेरै जाम भएछ क्या, अलिक अलिक यसो यसो गर्नुहोस् ल, सिधा हुनुहोस् है ल। समाउ है लाउरेहरूले यसो समाउनु पर्ने भए जस्तो छ, अब के गर्ने।
ठिकै छ, समाउला न, हामी समाउला।
अझै अझै अलिक यता ठेलो त ल।
कहाँ कहाँ लानुभयो उपचारको लागि?
उपचारको लागि त धेरै ठाउँ लग्यो बाबु,
कहाँ लानुभयो उपचारको लागि?
पहिलो नोबेल लग्यो अनि खरैया लगियो, खरैया पहिलो नोबेल अनि त्यस पछाडि खरैया लगियो। त्यहाँदेखि चाहिँ
कति पैसा खर्च गर्नुभयो अहिलेसम्म?
खर्च त अब एकैचोटि भयो नि, कति भयो भयो त्यसो लेखाजोखा गर्नु पाइएको छैन, भ्याइएको छैन।
कति भयो टुङ्गै छैन।
अहिले मात्रै अब यहाँ शिव शक्ति बाबा हुनुहुन्छ अरे, निको हुन्छ अरे भनेर आजै हामी सुरुमा आएको।
कसरी थाहा पाउनुभयो?
हामीले त्यही युट्युबतिर हेरेरै आएको।
युट्युबबाटै हो।
कतिको विश्वास लागिरहेछ यति बेला शिव शक्ति बाबाकोमा आउनु?
पहिले थाहा भएन। हजुर, खै विश्वास त लागेरै आएको हुन्छ सबै।
कतिको विश्वास लागिरहेछ?
अब अरूतिर अरूको हेर्दाखेरि निको भएको देखिआएको थियो, अनि त्यही सम्झेर हामीले पनि विश्वास गरेरै आएको।
पुरै जाम भइसकेको छ नि त बुवाको,
हाम्रो काठमाडौँबाट आउनुहुने बिरामीसँग भेटौँ न, त्यहाँ हुनुहुन्छ? खोइ कहाँ बच्चा?
पुरै बिरामी छ क्या।
ए ल,
अब अलिअलि चल्छ त यो?
अब खै अब हेरौँ, टेस्ट गरौँ ल, यो टेस्ट गरिँदैछ है। म यो तान्नुपर्छ ल, बल गरेर ल, तपाईँको चल्छ जस्तो लाग्यो मलाई क्या।
चल्दै चल्दैन थियो यो बुवा?
चल्दैन, चलेको थिएन, अब
उठ्थेन भने थोरै
उता तान्नु त, तान्नु त बुवा, उता तान्नु त, ए तान्नु। ए लडाउनुहुन्छ नि फेरि। ल अब यो हात उठाउने कोसिस गर्नु त एकचोटि, उठाउनु पुरै, यता यसलाई छुनु, यसलाई छुने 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 पुरै, अझै अझै ल्याउनु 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 ल्याउनु, ल्यायो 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 ल्यायो।
यस्तो हुन्थ्यो त?
नहुने,
यस्तो नआउने।
हुँदैन थियो,
अनि यो त तुरुन्तै भयो त यस्तो त। अनि यो त
यति पनि हुँदैन थियो,
बुवाको भइहाल्छ भनेर भन्दै जादु जस्तै हो नि त, तर जादु चाहिँ होइन कि। अब यो अब के भन्ने, अब यो शक्तिले त अब के के हुन्छ नि, मान्छे अहिले उठेर कुद्यो भने के गर्ने फेरि?
हुँदैन थियो।
यति पनि उठाउनु हुन्न थियो।
यति त भएको भए त उठ्दैन थियो, अहिले यति उठाउनु भयो एकचोटि फेरि उठाउनु त
यस्तो उठ्थ्यो त? उठ्थ्यो यस्तो?
हजुर, अह
बुवाको हुन्छ, यो काम हुन्छ
हेर्नु।
लु एकचोटि फेरि गुरु उठाइदिनु त।
अह,
ल ल है,
अब
तपाईँको, काम हुन्छ ल बुवा, काम हुन्छ तपाईँको, निको हुन्छ ल।
अलिकति उचाल्यो भने पनि आइया के भने काँचिएको भए
ल उठाउनु ल, फेरि उठाउनु ल, यसलाई छुनु, यसलाई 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 छुनु।
लु उठाउनु त। ओ ओ ओ उठ्यो त अनि यस्तो
अरे
अलिअलि उठ्यो,
हुन्थ्यो?
अह,
उठ्दैन थियो पहिले,
उठ्दैन थियो पहिले,
अचम्मै भयो त यो त। अनि
आफूले उठायो, अलिकति उठायो भने कति गाली खानुपर्ने नि।
बन्दै उठ्दैन थियो, अहिले
अहिले आफैले उठाउनु भयो नि।
जय शम्भु जय भोले जय शिव शङ्कर
आफै उठाउनु भयो।
उठ्दै उठ्दैन थियो बुवा।
हर हर महादेव हर हर महादेव, ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय।
नउठ्ने।
शिव शक्ति हो क्या, जय भोले शङ्कर भन्नुपर्छ कि काम भइहाल्छ। जय भोले शङ्कर मात्रै तपाईँले लिने नाम कुरा बुझ्नुभयो नि?
ए मैले पनि भन्नु।
भोले बाबाको नाम लिने पुरा उठाइहाल्ने क्या। यता लाने कोसिस गर्नु ल,
ठाउँको ठाउँ नचल्ने हात जुरुक्कै उठ्यो होइन त?
उठ्यो त अहिले त।
लानुहोस् माथि, लानु लानु, बल गर्नु एकचोटि, बल गर्नु बल गर्नु बल गर्नु, बल गर्नु बल गर्नु बल गर्नु। ए गर्नुभयो गर्नुभयो,
होइन, ठिकै गर्नुभयो।
अनि त्यति भए पनि कहिले नचल्ने हात
हो त, अनि नचलेको हात उठ्यो त
चल्छ उहाँको हात बिस्तारै बिस्तारै चलिहाल्छ, आत्तिनु पर्दैन, हात खुट्टै चल्छ क्या उहाँको, होइन
उयो हातैले उचाल्यो भने मात्रै अलिअलि, नभए आफै त नउठाउने नि।
यो
सबै हुन्छ उहाँको हुन्छ। अब यो अहिले मेरो बस्ने समय छैन, नभएदेखि बुवा यो तपाईँको नि काम भइहाल्छ, भदौपछि काम हुन्छ तपाईँको।
हजुर
अब गएर मालिस दबाई लिएर जाने, मालिस गर्दै गर्ने तपाईँको ठिक हुन्छ ल।
कति समय लाग्छ गुरु यो उहाँको यो अहिले त तुरुन्तै अलिअलि त चलो।
मजाले मिहिनेत गर भने 2 महिना भनौँ न उहाँलाई पुरा हिँड्नलाई चाहिँ 2 महिनामा उहाँको काम हुन्छ है।
यदि यो त गुरुको संरक्षणमा मात्र हुने होला नि त, उहाँ त अब घर त
होइन, जसले गर्दा पनि हुन्छ, जसले गर्दा पनि हुन्छ। यहाँबाट मैले जुन शक्ति दिएर पठाउँछु, अब यो शक्ति दिइसकेँ मैले उहाँलाई, अब उहाँले जय भोले जय शम्भु भन्नु नि ल।
तपाईँले गर्ने चाहिँ गरिसक्नुभयो अहिले। जय भोले जय शम्भु,
ल एकचोटि भनेर उठाउनु, जय भोले जय शम्भु भनेर उठाउनु, यहाँ माथि, यहाँ माथि ल्याउनु, शम्भु शम्भु शम्भु, फेरि ल्याउने शम्भु शम्भु, फेरि शम्भु, फेरि
जय भोले जय शम्भु, शम्भु।
त्यसो त कहाँ आफै त नउठाउने।
अब 2 महिनामा त निको हुन्छ,
उठ्दैन थियो,
मेरो भने सरी है।
2 महिनामा त अनि निको हुन्छ अरे त उहाँको त। अनि
निको हुन्छ भने त
भयो भने धेरै राम्रो नि।
गुरुले ठोकाइदिनु भयो अनि 2 महिनामा ठिक्क हुन्छ भनेर।
बाबाको शक्तिले निको भयो भने त धेरै राम्रो
धेरै खुसी मान्नुपर्छ होइन दिदी, यस्तो मान्छे अनि हात उठाउँदा
हो त नि। अब ठाउँको ठाउँ छ, सबै दिशा पिसा ठाउँमै स्याहार्नुपर्छ, आफू पनि नसकिने, म पनि खुट्टा दुखेर सक्दिनँ।
अब 2 महिनापछि हिँड्ने भन्नुभएको छ, हिँड्नुहुन्छ अरे।
धेरै राम्रो त्यसरी गर्नु।
कहाँदेखि ल्याउनु भएको?
टाढो।
अब के गरौँ उहाँलाई नि सोधौँ न बाबाजीलाई सोधौँ, हामी अहिले के गरौँ होइन।
खोइ कहाँ बच्चालाई यता ल्याउन, यता यता झिकाएर ल्याउ त बच्चालाई पनि यता।
गुरुजी अब के गरौँ हामी औषधि लिएर अनि उहाँलाई लिएर जानु होइन?
उहाँलाई मजाले मालिस गर्नुहोस्, काम हुन्छ उहाँको।
हजुर, अनि त्यसपछि हामी कहिले आउनु?
अब अलिक पछि भदौमा मात्रै, म अहिले हुँदैन होइन, एउटै हो चल्छ उहाँको, मजाले हिँड्छ पछि आनन्द, तर पहिला जस्तो चाहिँ हुँदैन है, अलिकति केही हुन्छ, यसो लौरो टेक्दै हिँड्छ।
भदौमा अलिकति फरक हुन्छ त्यो त। अनि लट्ठी मात्रै टेकेर हिँड्ने भए पनि हामीलाई त कति हुन्छ हुन्छ नि होइन।
राहत हुन्छ नि होइन, धेरै राहत हुन्छ नि होइन।
रत्न कुमारी छु यता छु।
एकछिन एकछिन हो, एकछिन एकछिन कान्छी रोक है एकछिन।
औषधि दिनुहुन्छ अरे, औषधि लिएर
सानो बच्चा खोइ
घर जानु अरे
अब अलिक दबाई चाहिँ धेरै लानु कि अलिक धेरै महँगो पर्छ फेरि दबाई के।
यो नानीको एकपल्ट हेर्नु भयो।
अब भदौसम्मको लागि भनेपछि मिनिमम पनि आज कति गते हो?
भदौसम्मको लागि अब लाने।
आज 18 गते।
18 18 10 28 नम्बर आउने हो होइन।
एकछिनमा उ गरौँ न ल।
अहिले कतिले पुग्छ म उ गरेर होइन दिन्छु ल।
नानुलाई राख्नुपर्छ यहाँ उयसमा।
बोतल लिएर आउने, बोतल लिएर आउने।
ल
एकछिन छोडिदिनु बिरामी।
बोतलले।
नमस्कार, मेरो नाम चाहिँ तपाईँको यो हेर्नुहोस् है, रेडी भयो के?
तपाईँको शुभ नाम के हो?
म पनि के
टेक टेक।
मेरो नाम चाहिँ देववीर तामाङ पर्यो है। हामी पनि यहाँ शक्तिशाली बाबा भनेर चाहिँ एउटा चर्चा हाम्रो ताप्लेजुङ पऱ्यो भनौँ न होइन है।
घर कहाँ पर्यो त?
ताप्लेजुङबाट आउनु भएको हो?
हजुर, राति राति आइपुग्यो भनौँ न होइन, अहिले नै आइपुग्यो।
कहिले आउनुभयो? अहिले भर्खर।
हजुर, समस्या त्यही प्यारालाइसको बारेमा हाम्रै आफ्नो मान्छेको, हाम्रो एउटा लेडिज छ, हाम्रो बहिनी पर्ने होइन।
के समस्या हो? कसलाई?
त्यस कारणले हामी पनि धेरै नाम सुवास सुनेर के हुन्छ भन्ने आशाले आएको छ।
कहिलेदेखि त्यस्तो भएको?
यो भएको तपाईँको भयो झन्डै 6-7 महिना वर्ष दिनै भयो होइन। अनि यसरी कि धेरै ठाउँतिर पनि पुऱ्यायौँ, समस्या त्यसरी केही पनि हल भएन।
कहाँ कहाँ लानुभयो? कति पैसा खर्च गर्नुभयो?
अब खर्चको बारेमा त अब के भन्ने होइन, मिडियामा त के भन्नु, अब जस्तो अब बिमार अनुसार गऱ्यौँ, अब त्यहाँ पनि के आशा भनेर आएको छ। धेरै यो भाइरल भएर हो कि के भएर नाम सुवास धेरै राम्रो छ, शक्तिशाली बाबा।
तपाईँले केमा हेरेर थाहा पाउनुभयो?
मैले पनि यस्तो खासै मिडियाबाट त होइन, अब यस्तो व्यक्तिगतबाट नै धेरै राम्रो उहाँको
भनेपछि त्यो हेर्ने त्यो व्यक्तिले चाहिँ पक्कै पनि हेरेकै थियो होला।
हेरेको थियो। अलिकति उहाँले धेरै बिमारीको बारेमा धेरै सुधार पनि भयो अरे।
के छ त अब प्रत्यक्ष आज?
अब के छ भनेदेखिलाई बिमारी चाहिँ हाम्रो खासै त्यहाँबाट चाहिँ होइन न यसो सुनेर म चाहिँ अब आफन्त भएर ताप्लेजुङबाट आज रातो रातोमै गाडी लिएर चाहिँ नि हामी चाहिँ यहाँ तपाईँको झापामा यो लक्ष्मीपुर भन्ने जग्गाबाट पानीकल एरियाबाट चाहिँ बहिनीले लिएर आएको वास्तवमा। हजुर है, हजुर हजुर
ए तपाईँहरू चाहिँ ताप्लेजुङबाट आउनुभयो, बिरामी चाहिँ
लक्ष्मीबाट।
हजुर हजुर।
लक्ष्मीपुरमा आउनुहुन्छ। ए
ठिक छ, यति बेला तपाईँ शिव शक्ति बाबाकोमा आउनुभएको छ होइन, माहौल कस्तो पाउनुभयो?
खै माहौल त अब सबैको यत्रो जनसङ्ख्या यहाँ जम्मा हुनेको कारण चाहिँ उहाँहरू एउटा विश्वासले नै आएको, यो एउटा राम्रै सम्झेर आएको छ, राम्रै होस् भन्ने हाम्रो पनि उ गरिरहेको छ, परीक्षा गरेको छ होइन उहाँको हाम्रो।
त्यही त, विश्वास नहुनु भने यति धेरै मान्छे किन आउनु?
त्यही त हेर्नुहोस्, यत्रो जनसङ्ख्या सबै हुनुहुन्छ होइन, तपाईँ देख्नुभयो। र तपाईँहरूलाई पनि धन्यवाद, हाम्रो कुन चाहिँ च्यानलबाट हजुरहरू हो र धन्यवाद तपाईँले आएकोमा। हाम्रो पनि यति हाम्रो खबर दुःख सुख जस्तो भए पनि सुनिदिएकोमा धन्यवाद। त्यस्तो नै होस् हाम्रो सब।
युट्युब हेर्नुहुन्छ नि होइन?
हजुर हजुर हजुर, यो भएर देख्नु यस्तो।
युट्युब हेर्नुहुन्छ नि होइन? ए ल ठिक छ।
हवस् त, नमस्कार।
नमस्कार, धन्यवाद, thank you है।